इक्जाम आउने आउने बेलामा टपर्सहरू कसरी पढेर टप गर्छन्, उनीहरूको पढ्ने स्ट्राटेजी कस्तो हुन्छ, उनीहरूले के के पढ्छन्, कसरी पढेर चाहिँ इक्जाममा टप गर्छन्, यस्तै यस्तै प्रश्नहरू तपाईँहरू सोच्नुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि। सबैभन्दा पहिले त म तपाईँहरूलाई हाम्रो यो प्यारो च्यानल एएम युनिटीमा स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई एउटा टपरको स्ट्राटेजी के रहन्छ भन्ने उसको चाहिँ पुरै सिक्रेट नै रिभिल गरिदिनेछु क्या। उसले चाहिँ कसरी तयारी गर्छ, अब इक्जाम आउने बेला चाहिँ उसले के के पढ्छ, कसरी तयारी गर्छ, कुन स्ट्राटेजी लगाएर पढ्छ, के के क्वेसनहरू पढ्छ, यो सबै कुराहरू आज म तपाईँहरूलाई पुरा रिभिल गरिदिनेछु के। त्यही भएर तपाईँहरूले चाहिँ भिडियोलाई एन्डसम्म हेर्नुहोला र भिडियो मनपर्छ, हेल्पफुल लाग्छ भनेपछि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा म कहानी सुनाउन चाहन्छु। यो कहानी दुईवटा साथीहरूको हुन्छ, जुनमा चाहिँ एकजना साथीको नाम चाहिँ आकाश हुन्छ र अर्को साथीको नाम राजन हुन्छ है। एकदम यो सत्य घटनाको कहानी हो, यो कुनै यो कहानी बना होइन है। अब जुन त्यो आकाश भन्ने साथी हुन्छ त्यो चाहिँ टपर हुन्छ र जुन त्यो राजन भन्ने साथी हुन्छ त्यो चाहिँ के हुन्छ, अलि मेहनती हुन्छ, ऊ चाहिँ टपर नै हुन्छ भनौँ। अब जुन आकाश छ त्यो आकाशभन्दा पनि अलिक कमै हुन्छ है, तर आकाश चाहिँ एकदम टपर हुन्छ। अब उनीहरूले एसईई पास गरिसकेपछि साइन्स पढ्ने चाहिँ निधो गरेर उनीहरू साइन्स पढ्न जान्छन्, 11 पढ्छन्, 12 पनि पढ्छन् भने चाहिँ अब उनीहरूको चाहिँ के इक्जाम आइरहेको छ 12को है। अब जुन आकाश भन्ने साथी छ उसले चाहिँ 11मा टप गर्छ अनि 12को प्री बोर्डमा पनि उसले टप गर्छ। तर जुन राजन भन्ने छ ऊ राजन चाहिँ टप गर्न सक्दैन, उसले चाहिँ सेकेन्ड थर्ड पोजिसनमा आएर हुन्छ। तर ऊ जुन राजन भन्ने छ ऊ राजन भन्ने मान्छे चाहिँ होइन, ऊ चाहिँ आकाशको भन्दा नि बढी पढ्ने गर्छ कि, तर पनि ऊ टप गर्न सक्दैन। अब प्री बोर्डमा पनि आकाशले कम पढेर पनि टप गरेको देखेर चाहिँ अब राजनले सोध्छ आकाशलाई, साथी यार तिमी कसरी टप गर्छौ, यति कम पढ्छौ, म तिम्रो भन्दा चाहिँ धेरै पढ्छु, त्यही पनि म टप गर्न सक्दैन भनेर चाहिँ आकाशलाई सोध्छ। र आकाशले के जवाब दिन्छ भनेपछि, यहाँ हेर साथी, तिमी पढ्न त धेरै पढ्छौ है, मेरो भन्दा पनि तिमी धेरै पढ्छौ, तर तिमीले चाहिने कुराहरूभन्दा नचाहिने कुराहरू बढी पढिरहेको हुन्छौ, त्यही भएर तिमी टप गर्न सक्दैनौ। अनि आकाशले भन्छ, ए राजनले भन्छ, अनि तिमी कसरी पढ्छौ त, तिम्रो पढ्ने स्ट्राटेजी के छ त, तिमीले के के पढ्छौ भनेर चाहिँ आकाशले सोध्छ। र आकाशले भन्छ, यहाँ हेर साथी, म चाहिँ एक्स्ट्रा कुराहरू पढ्दै पढ्दैन, झन् इक्जाम आउने बेला चाहिँ होइन म त्यो एक्स्ट्रा कुराहरूलाई छोडेर होइन 80-20 रुल लगाएर चाहिँ पढ्ने गर्छु भनेर चाहिँ आकाशले भन्छ। फेरि राजनले सोध्छ, कस्तो हो यो 80-20 रुल भनेको? अनि फेरि आकाशले भन्छ, ल तिमीलाई अहिलेसम्म पनि 80-20 रुल थाहा छैन र? 80-20 रुल भनेको जस्तै हाम्रो सिलेबसमा 80% कुराहरू स्किप गर्ने खालको हुन्छ र त्यो 20% जुन छ त्यो 20%बाट नै 80% क्वेसनहरू सोध्छ कि भनेर चाहिँ आकाशले भन्छ। अब राजनको अब दिमागमा घन्टी बज्छ है, राजनको दिमागमा अब घन्टी बज्छ। अब उसले थाहा पाउँछ कि इक्जामको लास्ट लास्ट बेला चाहिँ के के पढ्ने, कति कुरा एक्स्ट्रा हुन्छ, के के कुरा स्किप गर्ने भन्ने उसको चाहिँ अब राजनको दिमागमा चाहिँ अब त्यो थाहा सेट हुन्छ क्या। र अब प्री बोर्ड सकिएपछि राजनले पनि है जुन एक महिनाको ग्याप हुन्छ नि प्री बोर्ड पछि अब बोर्डको लागि, त्यो ग्यापमा चाहिँ उसले पनि के गर्छ भनेपछि आकाशको जस्तै 80-20 रुल लगाएर भनौँ 80% कुराहरू स्किप गरेर 20% कुराहरू मात्र पढ्छ, जुन चाहिँ इम्पोर्टेन्ट है, मोस्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ त्यो कुराहरू मात्र पढ्छ। र अब उनीहरूले इक्जाम पनि दिन्छन् होइन, इक्जाम पनि दिएर अब रिजल्ट कस्तो आउँछ त है, अब आकाशको पनि कस्तो आउँछ र राजनको पनि कस्तो आउँछ, उनीहरूको एक्ज्याक्ट है एक्ज्याक्ट 3.8 र एउटाको 3.75 आउँछ है। र 3.8 भनेको को थाहा छ? जो साथीले चाहिँ एडभाइस दिएको थियो नि त होइन, 80-20 रुल लगाएर भनेपछि आकाशको चाहिँ 3.75 आउँछ र राजनको चाहिँ कति आउँछ, 3.8 आउँछ। ल यो कहानीबाट तपाईँहरूलाई म के बुझाउनु खोजिरहेको छु भनेपछि हामीले यो एन्ड अफ the moment छ नि, जुन हाम्रो चाहिँ इक्जाम आइरहेको छ नि होइन, यो टाइममा चाहिँ के के पढ्ने भन्ने विषयमा तपाईँहरूलाई म खासमा बताउन गइरहेको छु है। म बताउन चाहन्छु भने है, यो टाइममा तपाईँहरूले एक्स्ट्रा कुराहरू केही पनि पढ्ने होइन है। तपाईँहरूलाई एक दुई च्याप्टर तपाईँको चाहिँ अब छुटेको छ भने पनि त्यो एक दुई च्याप्टर तपाईँहरूले चाहिँ अब पढ्ने होइन, नयाँ कुरा त तपाईँहरूले टच नै गर्ने होइन है। यो कहानीबाट म तपाईँहरूलाई के चाहिँ बुझाउन चाहन्छु भने चाहिँ जुन हाम्रो आकाश भन्ने थियो ऊ चाहिँ टपर थियो है, उसले चाहिँ फेरि एडभाइस दिएको थियो नि त उसलाई के त राजनलाई होइन। तर अब राजन के छ, अलि मेहनती पनि छ, उसले अब फेरि स्ट्राटेजी पनि थाहा भयो टपरको है, उसले आफ्नो मेहनत प्लस स्ट्राटेजी लगाएर चाहिँ उसले अब आकाशभन्दा पनि बढी जिपिए ल्याइदियो। हेर त अब यसमा चाहिँ हाम्रो के के चाहिन्छ हेर त, त्यसले के मेहनत पनि चाहियो र त्यसमा स्ट्राटेजी पनि चाहियो है। कसरी पढ्ने, स्मार्ट स्टडी गर्ने कसरी भन्ने चाहिँ स्ट्राटेजी चाहियो। भनेपछि तपाईँहरू एकदम मेहनती त हुनुहुन्छ, तर तपाईँहरूलाई स्ट्राटेजी थाहा छैन भनेपछि तपाईँहरूले यो एन्ड अफ the मोमेन्टमा के गर्नुहोस् भनेपछि एक्स्ट्रा कुराहरू केही नपढ्नुहोस् है, एक्स्ट्रा कुराहरू केही नपढ्नुहोस्, जति चाहिन्छ है त्यो चाहिने कुराहरू र इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै पढ्नुहोस्। त्यो इम्पोर्टेन्ट कुराहरू कहाँबाट पढ्ने है, कसरी चाहिँ फिल्टर गर्ने भन्ने विषयमा तपाईँहरूले कन्फ्युजन रहन्छ भनेपछि तपाईँहरूले ओल्ड is गोल्डको चाहिँ रेफरेन्स लिन सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा दिएका क्वेसनहरू चाहिँ तपाईँहरूले पढेर तपाईँहरूले ती क्वेसनहरूमा मास्टर गरेर चाहिँ आफ्नो इक्जामलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। I hope तपाईँहरूले यो टपरहरूको चाहिँ एन्ड अफ the मोमेन्टमा चाहिँ कसरी पढ्छन् भन्ने कुरा बुझ्नुभयो भने चाहिँ अब तपाईँहरूलाई म एउटा इम्पोर्टेन्ट कुरा र तपाईँलाई एकदम हेरेँ यो चाहिँ सबै इफेक्टिभ कुरा भन्न गइरहेको छु, जुन चाहिँ टपर्सहरूले यो टाइममा गर्ने गर्छ र धेरै होइन जुन चाहिँ नन टपरहरू भनौँ न होइन, मिडियम खालको स्टुडेन्टहरू हुन्छन् उनीहरूले पनि गर्ने गल्तीहरू बताउँछ है। पहिला चाहिँ म गल्तीहरू बताउँछु के गर्छन् त है स्टुडेन्टहरूले। म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ यो गल्तीहरू गरेर आउँछन्। यो लास्ट अफ यो टाइम छ नि होइन, अहिले चाहिँ इक्जाम आइरहेको छ, यो टाइममा चाहिँ उनीहरूले है एकदम डराएर है म चाहिँ कोर्स सकेको छैन, म धेरै रिभिजन गर्नु उस्तै छ भनेर चाहिँ एकदम डराउनुहुन्छ। यो डरै डरमा उनीहरूको चाहिँ फेरि अब के हुन्छ, यहाँ चाहिँ धेरै कोर्सहरू छुट्छ होइन, मेन्टली पुरा प्रेसर पर्छ है, एन्जाइटी हुने गर्छ र उनीहरूले चाहिँ डरै डरमा चाहिँ अब पढ्न पनि होइन, उनीहरूले चाहिँ के भ्याउँदैनन् कि डर बढी भएपछि होइन पढेको कुराहरू पनि बिर्सिन्छन्। तर टपर्सहरूले के गर्छन् थाहा छ? टपर्सहरूले धेरै कुरा पढ्दैन फर्स्टमा चाहिँ होइन, उनीहरूले जे पढ्छन् त्यो इम्पोर्टेन्ट पढ्छन्। तपाईँहरूले अगर होइन यो पनि गर्नुभयो होला कि तपाईँहरूले पढेको कुरा इक्जाममा पनि नआएको होला हामीले भनेर धेरै स्टुडेन्टहरूले चाहिँ पढ्नु एउटा हुन्छ तर इक्जाममा चाहिँ अर्को आइदिन्छ, यस्तो भयो होला। तर टपर्सहरूले जे पढ्छ त्यो इक्जाममा आउँछ कि उनीहरूलाई थाहा हुन्छ के आउँछ के आउँदैन भनेर है। यो एन्ड अफ the टाइममा तपाईँहरूले म्याक्सिमम् कुराहरू पढ्ने होइन, मिनिमम कुराहरू पढ्ने हो, तर त्यो कुराहरूमा मास्टर गरेर पढ्ने हो इम्पोर्टेन्ट कुराहरूलाई है। अनि टपरहरू यो टाइममा चाहिँ नडराएर आफूले चाहिँ कन्टिन्युटी है दिन्छन् कि पढाइलाई होइन। र दिनको एक च्याप्टर सक्छु भनेपछि उनीहरूले एक च्याप्टरभन्दा बढी सक्दैन र कम पनि सक्दैन, त्यो एक च्याप्टर मात्र सक्छन् होइन हरेक सब्जेक्टको। यसरी चाहिँ उनीहरूले चाहिँ इक्जामसम्म चाहिँ आफ्नो पुरै सिलेबसलाई भ्याएर सक्नुहुन्छ। यदि तपाईँहरू पनि टपर बन्न चाहनुहुन्छ र टपरको जस्तै पढ्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले यो स्ट्राटेजी लगाएर चाहिँ पढ्न सक्नुहुन्छ। यो लास्ट मोमेन्टमा चाहिँ तपाईँहरूले डराउने होइन, जस्ट पढ्ने हो, जति सकिन्छ आफूले म्याक्सिमम् कुरा पढ्ने हो र यसमा आउने अनावश्यक कुराहरू पढ्ने होइन। I hope तपाईँहरूले बुझ्नुभएको होला र यो स्ट्राटेजी तपाईँहरूले चाहिँ मन पर्यो भने चाहिँ भिडियो लाइक गर्नु होला र च्यानल सब्सक्राइब गर्नु होला। र अब अर्को भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहिन्छ अथवा के तपाईँहरूलाई चाहिँ भिडियो हेर्न मन छ त्यो चाहिँ कमेन्टमा भन्नु होला है, त्यो चाहिँ म भिडियो बनाउने छु है। ल आजको भिडियोमा यति नै भन्न चाहन्छु, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति दिनसम्म राम्रोसँग पढ्नु होला। Best of luck.